So everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आज चाहिँ हामी सुर्खेत जाँदैछौँ है। अनि मेरो चाहिँ भोलि दिदीको बर्थडे छ नि त, त्यही भएर चाहिँ दिदीलाई यस्तो सानो एउटा सरप्राइज गिफ्ट भनेर चाहिँ सुर्खेत जाँदैछु। सानो पनि के भन्ने हो र केटा हो, अब अलिकति एक्सपेन्सिभ नै गिफ्ट दिन आँटेको छु मैले चाहिँ दिदीलाई। अनि अहिले चाहिँ हामी सुर्खेत जाँदैछौँ है। यस्तो छ आजको वेदर, दामी खुलेको छ। अनि भोलि चाहिँ मेरो दिदीको बर्थडे छ नि त, त्यही भएर दिदीलाई चाहिँ सरप्राइज गिफ्ट दिन आँटेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ मेरो साथी पनि छ होइन, यो म अनि अभिषेक मामा चाहिँ अगाडि गइसक्नुभयो। अनि आज चाहिँ RX 100 sale हुन्छ जस्तै कुरा छ केटा हो। अनि आज चाहिँ हामी RX 100 पनि सेल गर्नेवाला छौँ। अब त्यही नै हो, अब सिधै मोटो भ्लगमा भेटौँ है त। केटा अब चाहिँ हामी चल्दैछ है। यहाँ चाहिँ हाम्रो दाइको सुधार केन्द्र छ है, हाम्रो साथी पुनः स्थापना केन्द्र। अनि यताबाट चाहिँ हाम्रो झुलुङ्गे पुल जाने बाटो। अब चाहिँ म सिधा जाँदैछु। अगाडि मामालाई पनि भेटिसकेको छु। मामालाई बाई बाई मामा। आज भएछ भने केटा म एउटा माइक पनि किन्नु पर्यो जस्तो लागिरहेको यार। साउन्ड नै कस्तो कस्तो आउँछ कि, माइक युज गरेको छैन नि त मैले, त्यही भएर चाहिँ यहाँ साउन्ड पनि कस्तो कस्तो आइरहेको छ। अनि आज चाहिँ भएछ भने सुर्खेतमा भेटेछ भने म चाहिँ माइक किन्छु, भेटेन भने चाहिँ म अब 2-4 दिनमा अब नेपालगञ्ज जाँदैछु, नेपालगञ्ज गएर चाहिँ किन्नु पर्ला। अनि यहाँ पनि तेल एक डन्डी देखाइरहेको छ, अब पेट्रोल पम्प गएर पेट्रोल हाल्नुपर्ने हुन्छ है त साथीभाइहरू। म चाहिँ यहाँ घनश्याम दाईको पसलमा आएँ, यहाँ सक्नुहुन्छ दाईको पसलमा आइसकेको छु म चाहिँ। Many many happy return of the day, happy birthday to you मेरो दाई। ल आज चाहिँ दाईकोमा फ्री सर्भिसिङ भन्ने भिडियो देखिरहेको थिएँ, अनि 30% 50% डिस्काउन्ट, सबैजना आइदिनु होला। म सुर्खेत जान आएको छु दाई, दिदीको भोलि बर्थडे, एउटा यसो गिटार किनिदिउँ भनेको। आज दाईको बर्थडे। ल दाई निस्के, बेलुका आउँछु म। ल ल बाई बाई। दाईको बर्थडे आज चाहिँ दाईलाई पनि भेटिसक्यौँ। अब चाहिँ हामी फेरि चल्दैछ। बस्नुहोस् राजा सर। अब चाहिँ यहाँबाट हामी चल्दैछ फेरि पेट्रोल पम्प गएर अब हामी पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोल हालेर सकियो केटा हो। आमामा केटा त हिरो भयो त यार, यो दारी जुङ्गा फालेर। ल यहाँ चाहिँ यसले दारी जुङ्गा फाल्न आएको थियो।
बाइक जाने फेरि?
न आउनु लाग्नु भयो।
त्यहाँदेखि यसरी किन्छु म।
ल ल। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। यो चोली नारीमा। ल अब चाहिँ हामी चल्दैछ केटा हो, यताउति काम साम सक्यो। अब चाहिँ सुर्खेत सिनेमेटिक साउन्डहरू आउँछ मेरोमा, किनकि साउन्ड अब थोरै प्रब्लम छ केटा हो, त्यही भएर चाहिँ आज दादाको cinematic sort out.
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home.
जाम जाम हजुर, जाम जाम। मामाको चाहिँ, मामाले यसरी हिँडेको छु। आज सायद हाम्रो अन्तिम दिन हुन्छ होला RX 100सँग है। ल केटा हो, अहिले चाहिँ हामी यहाँ भेरी नदी पुल पुगिसकेका छौँ होइन। यहाँ चाहिँ हाम्रो सुर्खेतको भेरी पुल भयो क्या अरे। मेरो यहाँ पछाडिको ब्रेक स्वाट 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 पलाएर आएर केटा दिनु। एक मिसफायर हानिदिएको क्या केटा हो। हो कि क्या हो? यसरी बगिरहेको छ। ल अब एकछिन यसो आज मेरो मायालु RX बिदा हुँदैछन्, त्यही भएर चाहिँ आज RX को भिडियोमा आउनुपर्ने हुन्छ मामा। कि कसो? हाँ?
ए मामाको इन्ट्री है, मामाको इन्ट्री। ल मामाको इन्ट्री चाहिँ यस्तो भइरहेको छ। यहाँ चाहिँ हाम्रो साथी छ, मेरो साथी। अब चाहिँ जानुपर्छ। हामी चाहिँ यहाँ यो सुर्खेतको नयाँ बाटोमा आइपुग्यौँ। अनि यतातिर चाहिँ पहिरो गएको थियो पहिला, यहाँ चाहिँ पुरै पिच बनाइसकेको छ होइन।
पहिलाको बाटो चाहिँ यो हो,
पहिलाको बाटो चाहिँ यता, आजभोलि चाहिँ नयाँ बाटोबाट जानुपर्ने हुन्छ।
यस्तो
हाट ल है हाट, ल यहाँ चाहिँ मामाले हाट, यहाँ चाहिँ लस्सी खाँदै, यहाँ चाहिँ ब्याकग्राउन्ड साउन्ड बजिरहेको छ केटा हो, त्यही भएर चाहिँ अलिकति नबजाम। अब यति लस्सी खाएर स्वाटसुट खाएर चाहिँ हामी जान्छौँ। ल ग्याङ, म चाहिँ यहाँ दादाको पसलमा आइसकेँ। अनि आएर नि यहाँ गिटार चाहिँ चुज गरिसकेको छु। दिदीको लागि चाहिँ यो गिटार भयो। अहिले लाइटले गर्दा खासै त्यस्तो राम्रो देखेको छैन होला। अहिले म बाहिर गएर नि हजुरहरूलाई देखाउने छु होइन। अब चाहिँ केही होइन, अब यति गिटार लगाएर चाहिँ चल्दै जान्छ। ल यस्तो छ गिटारको फिनिसिङ चाहिँ, दामी छ है गिटारको फिनिसिङ। अहिले चाहिँ हामी यहाँ यत्तिकै खाजा खान लागेको छौँ, मस्त लगाएर खाजा खान लागेको। त्यो तारा मात्र होइन जुन परी झारिदिउँला, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
मजाले हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लागे।
न्याउली जस्तो मेरो मन, न्याउली जस्तो मेरो
पर्यो। मैले त होइन मेरा आँखाहरूले तिमीलाई छोइसकेछन्। मलाई भुल्न आउँदैन, मलाई भन्न आउँदैन।
चाउचाउ अड्क्यो यार। खाऊ खा, दुब्लो छस् खा, मजासँग खा। ल यहाँ चाहिँ विन्स है, विन्स। मामाले चाहिँ विन्स खाँदै। यो चाहिँ यो के होइन, यो गोल्डन हो। मामाले खानु न खै कहिले खाइरहेको थियो, त्यो यहाँ आएको उडेर। केही छैन। ल आनन्द दोस्त।
दादाले
How was taste? कुखुराको पखेटा खाँदा त होइन।
So very tasty guys.
Guys अहिले चाहिँ हामी घर फर्किँदैछौँ है, मजा लाएर। मामा चाहिँ यता चलाइराख्नु भएको छ, मामाले चाहिँ बाइक, म चाहिँ यहाँ पछाडि मस्त बसिरहेको छु। अनि गिटार चाहिँ मेरो काँधमा छ, हेर्नु सक्नुहुन्छ। अब चाहिँ गएर दिदीलाई भोलि हो दिदीको बर्थडे चाहिँ, भोलि सरप्राइज दिनुपर्ने हुन्छ गिटार लिएर। अनि आज चाहिँ कसो कसो गरेर लुगाउने भन्ने कुरा हो कि, अब गिफ्ट चाहिँ अब भोलि लुगाएरै दिएको राम्रो हो नि त। त्यही भएर चाहिँ आज कता लुगाउने भन्ने कुरा सोचिरहेको छु मैले। अनि अब चाहिँ हामी सिधै अब छिन्चु गएर भेट्छौँ है त।
ल फाइनली गाइस, हामी चाहिँ घनश्याम अटो पार्ट्सदेखि निक्लिसकेका छौँ है त। मेरो भाइ यता छ चट्ट लगाएर। ल बाबु है त, बाबाई। ल है, सबैजनालाई माया छ है त। ल घनश्याम अटो पार्ट्सदेखि हामी निक्लिसकेका छौँ।
The next day.
Good morning everyone, this is our next day. आज अर्को दिन सुरुवात भइसक्यो। अनि सर्वप्रथम सबैभन्दा अगाडि चाहिँ ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। आजदेखि हाम्रो दिदी पनि बुढो भइगयो, बुढो भयो होइन। अहिले चाहिँ हामी मन्दिर जाँदै, त्यही भएर बिहानै बाइक निकालेर कोल्ड स्टार्ट चाहिँ मैले गरिसकेँ। दिदी चाहिँ यहाँ छ। अब चाहिँ हामी मन्दिर गएर दिदीसँग पूजा गर्ने अरे। अहिले चाहिँ यहाँ चाहिँ बर्थडेको दिनमा पूजा गर्नुपर्छ क्या। मैले पनि पूजा गराएको थिएँ, प्लस मेरो बाइक पनि पूजा गराएको थिएँ बर्थडेको दिनमा, त्यही नै हो। अनि अब चाहिँ हामी सिधै मन्दिरतर्फ जान्छौँ। अहिले चाहिँ हाम्रो मन्दिरमा इन्ट्री भइसकेको छ। दिदीले पनि आज आफ्नो बर्थडेको भ्लग सुरु गर्दैछ है। यही नै हो मन्दिर। अब एकछिन चाहिँ पूजा गरेर चाहिँ हामी निस्किन्छौँ।
होस्, सोचेको काम सफल गराइदियोस्। ल।
गाइज अहिले चाहिँ हामी यहाँ मन्डी तरकारी किन्न आएको। दिदीले चाहिँ यहाँ छान्दैछ तरकारी। यहाँ चाहिँ हाम्रो टुन्ना भाइको पसलमा चाहिँ हामी तरकारी किन्न आएको छौँ। टुन्ना भाइको पसल त हो त नि।
नभएको पसलमा तरकारी लिँदै आज भिन्डी खान मन लाग्यो हाम्रो बाबालाई। सो केटा, मैले चाहिँ फाइनली दिदीको लागि गिफ्ट लिएर आइसकेको छु है। मस्त लगाएर गिटार हेर्न सक्छौ। अनि दिदीले चाहिँ उता पुरै सरप्राइजहरू यताउति भइरहेको छ। ह्याप्पी बर्थडे दिदीलाई चाहिँ मेरो गिफ्ट है, ओपन गर्दा भाइको गिफ्ट ल।
नरुनु है, नरुनु। Thank you.
ल दाइ दाइ
ल बजाउनु त। उनीहरू केही पनि।
मिलाएर सब मिलाएर लिएर आएँ मैले।
Thank you so much.
So केटा, हाम्रो चाहिँ नाङ्लो सेट यस्तो छ। अनि उता पनि अर्को नाङ्लो सेट छ है। अनि मेरो भाइ चाहिँ यता बसिरहेको, अनि बर्थडे गर्ल चाहिँ उता केशव दाई अनि मामा, हाम्रो दुईवटा मामा।
मामा पनि, अर्को मामा पनि सपोर्टिभ गेस्ट।
ल अब नाङ्लो सेट चाहिँ मस्त खानुपर्ने हुन्छ है। मानापातीमा आउनु होला हजुरहरू पनि, यस्तो टेस्टी खानाहरू पाउँछ। रिकमेन्ड गर्न चाहेँ मैले चाहिँ मानापाती चाहिँ आउनु होला। Good morning everyone, this is our next day. अनि आज चाहिँ अर्को दिन सुरुवात भइसक्यो। अनि म चाहिँ हेर्नु सक्नुहुन्छ बिहान बिहान मस्त लाएर चिया खाँदैछु। अनि हिजो खासै भ्लग गर्न पाएन किनकि फ्यामिलीसँग थोरै इन्जोय गरेर आएको थिएँ मैले चाहिँ बर्थडेमा, दिदीको बर्थडेमा होइन। त्यही भएर चाहिँ त्यति लामो भिडियो भएन होला। अनि अब यो भ्लग चाहिँ अब यतातिर अन्त्य हुन्छ। लास्टसम्म हेर्नु भएको thank you so much. अब छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।